सधैँ आउने जाने रात फरक भो, सधैँ आउने जाने रात फरक भो, एकै नास नहुने बात फरक भो, एकै नास नहुने बात फरक भो। हजुर नमस्ते, नमस्कार। साथमा साहित्य अभिवादन छ। म जीवन बिक सदा बसाइ झैँ फेरि पनि गजल ल्याएर उपस्थित भइसकेको छु। साथी श्रोताहरू, तपाईँहरू पनि गजल अनि मुक्तकहरू रचना गर्नुहुन्छ र मेरो आवाज मार्फत प्रसारण गराउन चाहनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गरेर मसँग जोडिनुहोला र आफ्नो रचनाहरू मलाई इनबक्स मार्फत लेखेर पठाउन सक्नुहुन्छ। र मलाई युट्युब च्यानल मार्फत सुन्ने साथीहरूले पनि आफ्नो रचनाहरू वाचन गराउन चाहनुहुन्छ भने मेरो युट्युब च्यानलको प्रोफाइलमा जानुहोला। त्यहाँ मैले मेरो फेसबुक पेजको लिङ्क राखेको छु। त्यस लिङ्कमा टच गरेर फेसबुकमा जोडिएर आफ्नो रचनाहरू मलाई पठाउन सक्नुहुन्छ। तपाईँहरूले लेखेर पठाएका रचनाहरूलाई म यताबाट जस्ताको तस्तै आवाज दिने प्रयास गर्नेछु। यतिखेर भने बेदना राराहाङ् पाँच थर घर भई हाल भने ओखलढुङ्गाबाट यस बसाइमा एउटा गजल लेखेर पठाउनु भएको छ। म उहाँको गजललाई वाचन गर्दैछु, अन्त्यसम्म सुनेर साथ दिनुहोला। सधैँ आउने जाने रात फरक भो, सधैँ आउने जाने रात फरक भो, एकै नास नहुने बात फरक भो। सृष्टिले सजाएको सुन्दर भूमि यो, सृष्टिले सजाएको सुन्दर भूमि यो, हाँगा डाली भन्दा पात फरक भो, सधैँ आउने जाने रात फरक भो। हुँदैन नपचाउने केही कुरा पनि, हुँदैन नपचाउने केही कुरा पनि, के खाने के नखाने मात फरक भो, सधैँ आउने जाने रात फरक भो। जोडिएकै छ सबै कुरा अस्तित्वमा, जोडिएकै छ सबै कुरा अस्तित्वमा, मैले तिमीले यात्रा गर्ने साथ फरक भो, सधैँ आउने जाने रात फरक भो। गोडे हुन्थ्यो धरती सजाउन माली बनी, गोडे हुन्थ्यो धरती सजाउन माली बनी, तर योजना र विचारको हात फरक भो, सधैँ आउने जाने रात फरक भो। धेरै धेरै धन्यवाद छ वेदनाजी, तपाईँलाई निकै मार्मिक मन छुने गजल लेखेर मेरो आवाज मार्फत प्रसारण गर्ने मौका दिनुभयो। आशा छ आगामी दिनहरूमा पनि तपाईँको साथ सपोर्ट पाइरहनेछु र आफ्नो महत्त्वपूर्ण समय दिएर अहिलेसम्म सुनेर साथ दिनुभयो। तपाईँहरू सबैजनालाई पनि मनैदेखि धन्यवाद दिँदै यतिखेरको बसाइबाट भने म बिदा हुन्छु। नमस्ते, शुभ दिन।